दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी भागेर भारत पुगेको प्रमाण आफूसँग रहेको पूर्व गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेले दावी गरेका छन्। शुक्रबार संसदमा विशेष समय लिएर बोल्ने क्रममा उनले कोइरी भारतमा रहेको र त्यहाँ पक्राउ परेको प्रमाण आफूसँग रहेको बताएका हुन्। सभामुखले कोइरी बिरामी रहेको बताएपछि संसद बैठकमा होहल्ला भएको थियो। एमाले सांसद कोइरी एम्बुलेन्सबाट बिरामी थुतेर हत्यामा संलग्न हुन्। पक्राउ पर्ने डरले उनी फरार रहेका छन्। तर शुक्रबार सभामुखले उनी बिरामी रहेको बताएपछि बैठकमा विरोध भएको थियो। सभामुखको प्रस्तावको एमाले बाहेकका दलले विरोध गरेका छन्। राष्ट्रपका सभापति रवि लामिछानेले भने उहाँ बिरामी परेको होइन, उहाँ फरार अभियुक्त हो। हामीले खोजी गरिरहँदा उहाँको सालोले भारतबाट तस्बिर पनि पठाएका थिए। उहाँ भागेर गएको ठाउँ र त्यहाँको प्रहरीले नियन्त्रणमा लिएको तस्बिर पनि मसँग सुरक्षित छ, रविले भने। यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रमा योभन्दा ठुलो मजाक केही पनि हुँदैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। अब नयाँ पुस्ताका राजनीतिहरू पनि राजनीतिमा आएकोले राजनीतिका नाममा राजनीति संसदमा नचलाउन पनि उनले आग्रह गरे। उनले भने, यसलाई म सचेत गराउन चाहन्छु। अन्य बिरामीहरू जो हुनुहुन्छ उहाँप्रति हाम्रो सद्भाव छ, तर बिरामीप्रति हामीले कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस्। म गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। छानबिन समिति गठन हुने वा विशेष रुलिङ सभामुखबाट हुने अपेक्षा पनि लामिछानेले गरे। संसदले यस्ता अभियुक्तलाई बिरामीको संज्ञा दिएर बिरामी करार गरेर यो भन्दा मजाक आगामी दिनमा कहिले नगर्न लामिछानेले भने। यसलाई अत्यन्त गम्भीरतापूर्वक संसदले राख्नुपर्ने उनको माग छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितलाई 15 दिनभित्र उजुरी पेश गर्न आह्वान गरेको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2079 सम्पर्क कार्यालय गृह मन्त्रालय परिसरबाट अध्यक्ष गौरी बहादुर कार्कीले विज्ञप्ति प्रकाशित गरी यस्तो आह्वान गरेका हुन्। सरकारले गत चैत 20 गते कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले यही वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना गर्दैछ। आयोगले 17 गतेदेखि 31 गतेसम्म उजुरी आह्वान गरेको हो। यस आयोगबाट अनुचित लेनदेन मिटर ब्याजबाट पीडितहरूले निवेदन आह्वान गरेको छ, विज्ञप्तिमा भनिएको छ। पीडितहरूले आफ्ना भएसम्मका सबुत प्रमाणसहित भएको बेहोरा खुलाई अनलाइनबाट सिधै यस आयोगमा वा निवेदकको जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन अनुरोध गरेको छ। साथै प्रत्येक जिल्लामा प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको जानकारी दिँदै आयोगले सोही कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुने जनाएको छ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भराइदिने प्रबन्ध पनि गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। सत्ताको चरम दुरुपयोग गरेर सरकारले गरेको सो निर्णय तत्काल रोक्नुपर्ने उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले राष्ट्रपति रामचन्द्र पौडेलको भारत उपचार अस्वाभाविक र महँगो भएको उल्लेख गर्दै असन्तुष्टि समेत व्यक्त गरे। राजस्वले पुँजीगत खर्च समेत धान्न नसकेको अवस्थामा अयोग्य लडाकुहरूलाई रकम दिने कुरा सत्ताको चरम दुरुपयोगको नमुना भएको पनि उनले बताए। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचार, रोजगारी र सिपको आवश्यकता व्यवस्था मिलाउन पनि सरकारलाई सुझाव दिए। उनले आफूले सकेसम्म विदेश उपचार यात्रा नगर्ने र राज्य कोषबाट उपचार खर्च नलिने घोषणा समेत गर्नुभयो। अहिले अर्थतन्त्रको बारेमा धेरै कुराहरू भयो कि सरकारको निर्माण व्यवसायहरूलाई मात्रै 80 अर्ब भुक्तानी दिन बाँकी छ। राजस्वले चारो खर्च समेत धान्न सकेको छैन, उनले भने। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपति वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गर्न लागि छ, सत्ता दुरुपयोगको यो चरम नमुना हो। तर यस्ता कामहरू रोकिनु पर्दछ। उनले अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचारको सुविधा दिँदै सिप र रोजगारी दिनुपर्ने बताएका छन्। स्वास्थ्य उपचारमा पनि अब एउटा नीति बनाउनु पर्यो। म आफै कोभिडको बेला असाध्यै बिरामी भए। अघिल्लो पटक संसदमा थिए त्यति बेला, तर मैले एक रुपैयाँ पनि उपचार खर्च लिएन। त्यति मात्रै होइन, द्वन्द्वको बेला ठूलो क्षति गुमाउने मान्छेमध्ये एक म पनि हुँ, उनले भनिन्। मैले पनि त्यति बेला सरकारसँग कुनै क्षतिपूर्ति मागिनँ र लिइनँ र आज एउटा जिम्मेवार पार्टीको अध्यक्षको रूपमा यहाँ सार्वजनिक ढङ्गले प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। भविष्यमा पनि आम नागरिकले भन्दा फरक कुनै पनि स्वास्थ्य उपचारको सुविधा सरकारबाट लिने छैन। अध्यक्ष लिङ्देनले बौद्धिक पलायनलाई रोक्न पनि सरकारलाई सचेत गराएको छ। अस्ट्रेलिया पठाइदिने भन्दै रकम ठगी गर्ने एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा सुनसरीको धरान उपमहानगरपालिका 13 स्थायी घर भई हाल काठमाडौँ लाजिमपाट बस्ने वर्ष 25 की सयना श्रेष्ठ रहेकी छिन्। श्रेष्ठ समेतका व्यक्तिले अमृता गुरुङलाई वैदेशिक रोजगारीको लागि अस्ट्रेलिया पठाइदिन्छु भन्दै जानको लागि 30 लाख रुपैयाँ लाग्छ, अस्ट्रेलिया पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिन्छु, मासिक 3 लाखभन्दा बढी तलब हुन्छ भनी प्रलोभनमा पारी 30 लाख रुपैयाँ लिएर सम्पर्कविहीन भएका थिए। पीडितले सो सम्बन्धी उजुरी वैदेशिक रोजगार विभागमा दिएपछि विभागले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उपस्थित गराइदिन पत्राचार गरेको थियो। अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले सयना श्रेष्ठको खोज तलास गर्ने क्रममा आज लाजिमपाटबाट पक्राउ गरी अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको जनाइएको छ। कफनमा दिनदहाडै भएको हत्याको घटना अनुसन्धान गर्न प्रहरी केन्द्र अनुसन्धान ब्युरो सीआईबी प्रमुखको नेतृत्वमा समिति बनेको छ। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यको नेतृत्वमा शुक्रबार समिति गठन भएको हो। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, उपत्यका प्रहरी कार्यालय र बौद्ध वृत्तले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका थिए। तर एक हप्तासम्म पनि हत्यारा पत्ता लगाउन नसकेपछि एआईजीको नेतृत्वमा समिति बनाइएको हो। सीआईबी प्रमुख बज्राचार्य नेतृत्वको अनुसन्धान समितिमा काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, उपत्यका अनुसन्धान कार्यालय प्रमुख एसएसपी मनोज केसी, सीआईबीका एसएसपी दिनेश आचार्य लगायतका 11 सदस्य छन्। अनुसन्धानमा खटिएका छुट्टा छुट्टै युनिटका प्रहरी बीच नै समन्वय नहुँदा अनुसन्धान प्रभावित भएपछि उच्च कमान्डमा टोली खटाइएको हो। अब सबै युनिटले सीआईबी प्रमुख मातहतका अनुसन्धान गर्नेछन्। सबै युनिटले सङ्कलन गरेको प्रमाण र सूचनालाई सूचीकृत गरिनेछ। सबै युनिटले छुट्टा छुट्टै अनुसन्धान गर्दा प्रमाण सङ्कलनमा पनि समस्या होला र सोधपुछ गर्ने व्यक्तिलाई पनि झन्झट होला भनेर एउटा टिम बनाइएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कठायतले बताएका छन्। वैशाख 7 गते दिउँसो काठमाडौँको कपन सरस्वती नगरमा भाँडा पसल सञ्चालन गर्ने निरु भन्ने निरा पाण्डेको पसलमै हत्या भएको थियो। उनको शरीरमा करिब 20 ठाउँमा चक्कु रोपेर हत्या गरिएको थियो। हत्यामा संलग्न व्यक्तिको अझै पहिचान हुन सकेको छैन। प्रहरीले पसल नजिकै रहेको सीसीटीभी फुटेजको सहयोगमा घटना संलग्न व्यक्ति इनड्राइभमा आएर हत्या भएको आशंका गरिएको छ। तर अफलाइन रहेको इनड्राइभ मोटरसाइकलमा आएका व्यक्ति को हुन् भन्ने पहिचान गर्न सकिएको छैन। एक सातासम्म पनि हत्यारा पत्ता लगाउन नसकेको भन्दै आफन्तले धरना दिन थालेका छन्। दबाब बढ्दै गएपछि प्रहरीले उच्च अधिकारीको नेतृत्वमा अनुसन्धान टोली खटाएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सामना गर्न राप्रपा तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गत चुनाव र उपचुनावमा पनि घन्टी बजेको भन्दै घन्टीको सामना गर्न राप्रपा सक्षम रहेको दावी गरे। उनले सांसद भद्रगोल रहेको र जुनसुकै अवस्थामा जे पनि हुन सक्ने बताए। उनले अप्ठ्यारो परिस्थितिको सामना गर्न राप्रपा सामर्थ्यवान भएको दावी गरे। उनले भने, मैले धेरै पहिला पनि भनेको थिएँ, मैले यो पालिकाको संसद बडो डमाडोलपूर्ण अवस्था र संसद छ, जे पनि हुन सक्छ भनेको थिएँ। आज देखिएको छ त्यो असजिलो हाम्रो सामु छ, त्यसलाई हामीले सामना गर्न सक्नुपर्छ। घन्टी बजेको छ, चुनाव पनि बज्यो, उपचुनाव पनि बज्यो, त्यो परिस्थिति सामना गर्न राप्रपा सामर्थ्यवान छ। अत्यन्त अप्ठ्यारो परिस्थिति छ, त्यही अप्ठ्यारो परिस्थितिमा सामना गर्न यो पार्टी यसको नेतृत्वको सामना गर्न भनेर अघि बढेको छ। यो पार्टीले त्यो समस्या सामना गर्छ। सांसद जबराले देश अप्ठ्यारो पर्दा आड दिने पार्टी राप्रपा बाहेक अर्को नरहेको पनि जिकिर गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्षको पुनः मतगणना तत्काल नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ।
उच्च अदालतले पुनः मतगणना गर्न आदेश दिए पनि उच्चको निर्णय तत्काल कार्यान्वयन नगर्न शुक्रबार सर्वोच्चले अन्तर्कालीन आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले तत्काल पुनः मतगणना गर्न उच्चले दिएको आदेश नमिलेको ठहर गरेको हो। दोहोर्याएर मतगणना गर्न माग गर्दै उच्च अदालत पोखरामा रिट परेको थियो। रिटमा गत चैत 21 गते फैसला भएको थियो। गत जेठ 10 गते निर्वाचन अधिकृतको कार्यालयले मतगणनापछि घोषणा गरेको मत परिणाम बदर गर्दै पुनः मतगणना गर्न उच्चको आदेश दिएको थियो। उच्चको आदेश विरुद्ध हालका वडा अध्यक्षले पुनरावेदन गरेका थिए। उनले पुनः मतगणना नगर्न माग गरेका थिए। उनले उच्च अदालतको फैसला कार्यान्वयनमा रोक लगाउन माग गर्दै अन्तर्कालीन आदेश समेत माग गरेका थिए। उच्च अदालतले आदेश दिँदा आधार बनाएको कानुनी व्यवस्था नै गलत रहेको सर्वोच्च आदेशमा भनिएको छ। निर्वाचन ऐन 2073 को दफा 52 को कानुनी व्यवस्था हेर्दा मतदान केन्द्रको मतगणना समाप्त नहुँदै वा गणना गरिएको मतपत्र सिलबन्दी हुनुभन्दा पहिले नै कुनै उम्मेद्वार वा उनको प्रतिनिधिले केही वा सबै मतपत्र दोहोर्याएर मतगणना गर्न निर्वाचन अधिकृत समक्ष कारणसहित लिखित निवेदन दिन सक्ने र यस्तो निवेदन पर्न आएमा निर्वाचन अधिकृतले त्यस्तो निवेदन तत्काल दर्ता गरी दोहोर्याई मतगणना गर्न सक्ने कार्यसँग सम्बन्धित देखिन्छ, सर्वोच्चको आदेशमा भनिएको छ। यही दफालाई हवाला दिई गरिएको आदेश दिने सम्बन्धी कानुनी व्यवस्थामा सम्बन्धित नदेखिएको भन्दै कार्यान्वयन नगर्न सर्वोच्चले भनेको हो। मुद्दाको अन्तिम किनारा नलागेसम्म उच्च अदालत पोखराको फैसला कार्यान्वयन नगर्न भनिएको छ। निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार शिवप्रसाद तिमिल्सिना 3 मतले विजयी भएको घोषणा गरिएको थियो। तर एमालेका तर्फबाट वडा अध्यक्षका प्रत्याशी पुष्कर बहादुर थापाले नतिजामा असहमति जाहेर गर्दै आफू 9 मतले विजयी भएको जिकिर गरेका थिए। निर्वाचन कार्यालयले त्यतिबेला शिवले 1643 र पुष्करले 1640 मत प्राप्त गरेको घोषणा गरेको थियो। गएको वैशाख 30 गते भएको निर्वाचनको मत परिणाम जेठ 10 गते आएको थियो। वैशाख 12 गते शिवलाई विजय भएको प्रमाणपत्र दिएको थियो। निर्णयप्रति चित्त नबुझेको पुष्करले अदालतको ढोका ढकढक्याएका थिए। यस्तै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले 4 बुँदे माग राखेर माइती घरमा धरना थालेका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक जनआन्दोलन र धरना कार्यक्रम शुक्रबार बिहान 9 बजेदेखि माइती घरमा भेला भएर सुरु गरिएको हो। भेलामा सहभागीहरूले आविष्कारका क्षेत्रमा काम गर्न माग गरिएका विभिन्न प्लेकार्ड बोकेका थिए। माइती घरबाट बानेश्वर जाने सर्भिस लेनलाई बन्द गरेर धरना कार्यक्रम भइरहेको छ। बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै पुनले माग पूरा नभएसम्म माइतीघर मण्डला र बहबर महल क्षेत्रबाट नेपाल सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्न आह्वान गरेका थिए। माग पूरा नभएसम्म आन्दोलन गर्ने जारी पुनले बताएका छन्। आन्दोलनका लागि पुनले 4 बुँदे माग अघि सारेका छन्। नम्बर 1 मा रहेको छ अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रभावशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने र अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राख्नुपर्ने। सो कोषबाट नेपालका सम्पूर्ण प्रतिभाशाली सन्ततिहरूलाई आवश्यक अनुसन्धान, नवप्रवर्धन र आविष्कार गर्न सहयोग गर्नुपर्ने। कोषमा जम्मा भएको रकम सोही वर्ष खर्च नभए आगामी वर्षमा पनि खर्च गर्न पाउन व्यवस्था गर्नुपर्ने। नम्बर 2 मा रहेको छ सो कोषको रकम सहज तरिकाले समयमा नै प्रतिभाशाली र नवनीत सोच भएका नेपालीहरूलाई उपलब्ध गराउन संसदले नेपाल सरकारको सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, प्रवर्धन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने र आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाइदिनु पर्ने। नम्बर 3 मा रहेको छ अनुसन्धान, नवप्रवर्धन, आविष्कार गरेर बनेका र सफलतापूर्वक परीक्षण गराइएका चिजहरूलाई उत्पादन गरी नव उद्यमी बन्न चाहने नेपालीहरूलाई उद्यम सुरु गर्नको लागि चाहिने अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनु पर्ने र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग गर्ने नीति बनाउनु पर्ने। सो कामलाई सहज बनाउन र आवश्यकता अनुसार नीति नियम बनाउनका लागि नव उद्यमी प्रवर्धन समिति बनाउनु पर्ने र सो समिति सरकारलाई आवश्यक कदम चाल्न अनुरोध गर्ने व्यवस्था गर्नुपर्ने।
नम्बर 4 मा रहेको छ प्राइभेट अनुसन्धान केन्द्र, मुनाफा विवरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्धन विभाग खोल्नुपर्ने। उक्त विभागलाई देशका प्रतिभाहरूलाई विदेश पलायन हुन नदिन र विदेश पलायन भइसकेका प्रतिभाहरूलाई के कसरी कुन रूपमा हुन्छ स्वदेश फिर्ता ल्याउन र उनीहरूबाट फाइदा लिनको लागि चाल्नुपर्ने ठोस वातावरण तयार गर्नु पूर्ण अधिकारसहित जिम्मा दिइनुपर्ने। यसअघि मङ्गलबार पुनले आफ्ना यी मागहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत र शिक्षा मन्त्री अशोक राईलाई बुझाएका थिए। यस्तै कम्युनिस्ट क्रान्तिकारी विद्यार्थी युनियन क्रान्तिकारीले संस्थागत विद्यालय शाखामा लगाएको तालाबन्दी काठमाडौँ महानगरपालिकाले फोडेको छ। बिहिबार दिउँसो युनियनले महासङ्घको संस्थागत विद्यालय शाखामा तालाबन्दी गरेको थियो। बिहिबार साँझै नगर प्रहरीले उक्त ताला खोलेको मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले जानकारी दिए। विद्यालयमा राजनीति हुनु हुँदैन र गर्न पाइँदैन, उनले भने। विद्यालयले भने पढ्ने ठाउँ हो, त्यहाँ राजनीति हुनु हुँदैन। त्यसको विरोधमा लगाइएको तालचा हामीले फोडेका हौँ। शुक्रबारदेखि सबै विद्यालयहरूमा बुक फ्री डे सुरुवात हुनु लागेको र त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री सोही कोठामा भएको हुँदा आजै तालचा खोलिएको उनले बताएका छन्। बुधबार महानगरले विद्यालयमा राजनीतिक दल र भातृ सङ्गठनका कार्यक्रम नगर्न विभिन्न भातृ सङ्गठन तथा राजनीतिक दललाई निर्देशन दिएको थियो। युनियनले भने कार्यक्रम गर्न पाउनुपर्छ भन्दै महानगरको संस्थागत विद्यालय शाखामा तालाबन्दी गरेको थियो। युनियनका संयोजक मिमबहादुर एडीले भने सङ्गठनको पटक पटक महानगरपालिकालाई मौखिक र लिखित रूपमा शैक्षिक विकृति र शैक्षिक रूपान्तरणका विषयसहित मागपत्र पेश गर्दा पनि कुनै जवाफ नदिएको बताएका छन्। 2079 र 19 र 2080 वैशाख 13 गते काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले निकालेको निर्देशन पत्रप्रति हाम्रो सङ्गठनको गम्भीर आपत्ति छ। शैक्षिक माफियाहरूको निर्देशनमा नेपालका विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलन विरुद्ध बोलेको सरकार जसरी आएको छ त्यसको हाम्रो सङ्गठन प्रतिवाद गर्न चाहन्छ, एडीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। युनियनका मागप्रति गम्भीर नभए र शाखाका लागि लगाएको ताला तोडिए युनियन थप सङ्घर्ष गर्न बाध्य हुने बताएका थिए। महानगरले भातृ सङ्गठनको कार्यक्रम गर्न दिने विद्यालयका प्राध्यापकलाई विभागीय कारबाही गर्ने पनि बताएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको जारी आन्दोलनमा समर्थन जनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माइतीघर मण्डला पुगेका छन्। शुक्रबारदेखि अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि सामाजिक आन्दोलन नामबाट आन्दोलनमा उत्रेका पुनको आन्दोलनमा समर्थन जनाउन लामिछाने माइतीघर मण्डला पुगेका हुन्। हिजो रातभर माइतीघर मण्डलामा सुतेर पुनले प्रदर्शन गरेका थिए। आफ्नो जायज माग पूरा गर्न राज्यले सोच्नुपर्ने कुरालाई सम्बोधन गर्नका लागि सडकमा आएर आन्दोलन गर्नु परेको छ। यो देशको एउटा सांसदको हिसाबले दुखी छु। तपाईहरूको काम हामीले गर्नुपर्ने थियो, बेलैमा ठिक समयमा गर्न नसकेकोमा क्षमा चाहन्छु। हाम्रो तर्फबाट गर्नुपर्ने काम हामी गर्दैछौँ, नवनिर्वाचित सांसद लामिछानेले भने। आफ्नो माग सम्बोधन नभएसम्मका लागि माइतीघर मण्डलामा नै रहने पुनले जनाउँदै आएका छन्। हिजो रातभर उनी माइतीघर मण्डलाको सडकमा सुतेका थिए। लु हामी चाहिँ माइतीघर मण्डलाको सडकमा रातभर सुतेर उठ्यौँ। जनताहरू सुतिरहनुहोस् र नेपाल सरकारलाई मजाले सुत्न दिइरहनुहोस्, पुनले शनिबार बिहान भने। के होला त, केही चिन्ता छैन, हदै भए यही नेपाल त जाला, पृथ्वी त रहिरहन्छ नि, बिहानै पुनले भनेका थिए। आविष्कार केन्द्रका प्रमुख पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषको कार्य अघि बढाउनु पर्ने तथा अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने नेपालका लागि प्रत्येक वर्ष सङ्घीय र प्रदेश सरकारले कम्तीमा 1% रकम छुट्याउनु पर्ने लगायतका माग राखेर उनी आन्दोलनमा उत्रेका हुन्। गत 2076 सालमा ल्याइएको विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको तथा त्यसमा 1 अर्ब रुपैयाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने भए पनि सो बारेमा सरकारले कुनै काम कारबाही अघि नबढाएपछि आक्रोशित पुन आन्दोलनमा होमिएका हुन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारसँग तपाईँको सन्तानको, तपाईँको भावी सन्ततिको र मातृभूमिको भविष्य जोडिएको छ, आन्दोलनमा जानु अघि उनले भनेका थिए। वैशाख 15 गते शुक्रबारदेखि माग पूरा नभएसम्म माइतीघर मण्डला र बबरमहल क्षेत्रबाट नेपाल सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्न सम्पूर्ण नेपालीहरूलाई आह्वान गरेका थिए।
हत्याका अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको बिरामी बिदा अस्वीकृत भएको छ। शुक्रबार साँझ बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले एमाले सांसद कोइरीको बिरामी बिदा प्रस्ताव अस्वीकृत गर्दै उनको बारेमा अर्कै बैठकमा कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइने भएको छ। माननीय श्री लक्ष्मी महतो कोइरीका बारेमा सभामा विभिन्न विषय उठेकोले यसबारे प्रतिनिधि सभाको आगामी अधिवेशनमा कानुन बमोजिम हुने जानकारी गराउँदछु, सभामुख देवराज घिमिरेले भने। 10 दिनसम्म नियमित रूपमा संसद बैठकमा नआएमा स्वतः पदमुक्त हुने भएपछि सांसद कोइरीले केही दिन अघि आफू बिरामी भएका कारण उपस्थित हुन नसकेको भन्ने पत्र संसद सचिवालयमा पठाएका थिए। त्यही अनुसार सभामुख देवराज घिमिरेले शुक्रबारको बैठकमा उनीसहित 5 जना बिरामीको भएको सन्देश सुनाएका थिए। तर कोइरी बिरामी नभएर फरार भएको र आफूसँग भारतमा लुकेको प्रमाण रहेको दावी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रवि लामिछाने तथा सत्तारूढ दलका सांसदहरूले आपत्ति जनाउँदै उनलाई पक्राउ गर्न सभामुखमाथि दबाव बढाएका थिए, जसका कारण सांसद बैठक केही समयका लागि अवरुद्ध समेत हुन पुगेको थियो। कोइरीका कारण सत्तारूढ र प्रतिपक्ष बीचमा संसद बैठकमा आरोप प्रत्यारोप भएपछि पुनः सहमतिका आधारमा उनलाई अर्को अधिवेशनमा के भने कारबाही गर्न सभामुख घिमिरे मन्जुर भएका थिए। मधेस आन्दोलनका क्रममा महोत्तरीमा असै थमन विकको हत्यामा आरोपमा सांसद कोइरी माथि जेल सजाय सुनाइएको छ। सो जेल सजाय सुनाइएका कोइरीलाई पक्राउ गर्न चौतर्फी दबाव बढेको हो। उता मनोरमा शेरचन, बिनाकुमारी थैचन, चन्द्रकान्त भण्डारी र वर्षमान पुनको बिदा भने हिजोको बैठकले स्वीकृत गरेको छ। यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले एमसीसी परियोजनाले नेपालमा हार्दिकता पाएको बताएका छन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट परिवर्तन गर्न सङ्घर्ष गर्नु परेको पनि उनले बताएका छन्। सम्झौता कार्यान्वयन सुरु भइसकेको भन्दै उनले परियोजनाबाट नेपालमा 10,000 प्रत्यक्ष रोजगारी सिर्जना भएका बताउँदै उनले त्यसै अप्रत्यक्ष रोजगारीको पनि सिर्जना गरेको बताए। एमसीसी संसदबाट परिवर्तन गर्न सङ्घर्ष गर्नु परेको थियो, अहिले हार्दिकता पाएको छ, उनले भने। अहिले एमसीसी अन्तर्गत 300 मिलियन बराबरको बोलपत्र आह्वान भइसकेको छ। 10,000 प्रत्यक्ष र त्यस्तै हजारौं अप्रत्यक्ष रोजगारीको सिर्जना गरेको छ। उक्त परियोजनामा नेपाल सरकारबाट छनौट भएका योजना भएको उनले बताए। सम्झौताका लागि गर्न सरकारले मिलेनियम च्यालेन्ज एकाउन्ट र एमसीसी गठन गरेको र परियोजना कार्यान्वयनमा मुख्य जिम्मेवार सोही निकाय रहेको उनले बताए। पोखरामा पत्रकारहरूसँग कुरा गर्दै राजदूत थम्पसनले परियोजनामा लागू गर्न जग्गा प्राप्ति लगायत कानुनी प्रक्रिया अघि बढाइरहेको पनि बताएका छन्। पोखरा भ्रमणका क्रममा राजदूत थम्पसनले तिब्बती शरणार्थी शिविर पुगेर शरणार्थीका बारेमा अवस्थाबारेमा जानकारी लिएका थिए। उनले पोखराका उद्योगी व्यवसायी, पोखरा महानगरपालिका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लगायतसँग भेटवार्ता गरेका थिए। कोभिड-19 महामारी पश्चात पोखरामा गुमेको रोजगारी र सिप पुनर्स्थापना गर्न गाह्रो भएको पाइएको उनले बताए। सरकारले नेपाल घुम्न आउने पर्यटकलाई पदयात्रा जाँदा अनिवार्य गाइड लैजानु पर्ने निर्णय गरेपछि अमेरिकी पर्यटकलाई पनि अनिवार्य गाइड लैजान सूचना दिएको उनले बताएका छन्। अर्को प्रसङ्गमा राजदूत थम्पसनले अमेरिकी सहयोगबाट सञ्चालित आयोजना र लक्ष्य र उद्देश्यभन्दा फरक हुन नदिन आफूहरू गम्भीर रहेको बताएका छन्। नेपालमा प्राकृतिक संरक्षणका क्षेत्रमा प्राप्त अमेरिकी सहयोगबाटै प्रकृतिको विनाश भएको भन्दै सोधिएका प्रश्नमा उनले उक्त जवाब दिएका हुन्। वातावरण विनाशमा हामी गम्भीर छौँ, यस्तो भएको पाइए कार्यक्रम परिवर्तन गर्छौँ कि कसरी कारबाही गर्ने भनेर हेर्छौँ, उनले भनेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उफ्रेकै भरमा कोशी प्रदेश नाम फिर्ता नहुने बताएका छन्। उनले पहिचानवादीहरूलाई कोशी प्रदेशको नाम फेरेर देखाउन चुनौती समेत दिएका छन्। शनिबार पाँचथरको फिदिममा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले भने, दुई चारजना केटा सडकमा उफ्रदैमा नामाङ्करण परिवर्तनको सम्भावना छैन। म भन्न चाहन्छु, जनताबाट 2/3 मत ल्याएर नाम संशोधन गरेर देखाओ। अध्यक्ष ओलीले प्रदेशसभाबाट विधि र प्रक्रिया छिरेर गएको नाम कुनै हालतमा फिर्ता नहुने दावी गरे। उनले नाम खोजीको माग गर्दै आन्दोलनरत पक्षलाई ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न समेत सुझाव दिएका छन्।
यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर आरजु राणा देउवाले हालै सम्पन्न प्रतिनिधि सभाको उपचुनावको नतिजाबाट काङ्ग्रेसले आत्तिनु नपर्ने धारणा व्यक्त गरेकी छन्। नेपाल प्रेस युनियन कैलालीको आज धनगढीमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भनिन्, उपनिर्वाचनमा विजयी नहुँदैमा काङ्ग्रेस कमजोर छैन। विगतमा पनि काङ्ग्रेस कहिले पहिले र कहिले दोस्रो दल बनेकै थियो। काङ्ग्रेसप्रति आकर्षण नघटेको बताउँदै उनले भनिन्, युवालाई लोकतान्त्रिक पार्टीका पक्षमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्ने जरुरी छ। काङ्ग्रेसकै नेतृत्वमा विगतमा देशमा विकास निर्माणका ठूला काम भएको बताउँदै उनले पार्टीले गरेको कामको प्रचार प्रसार गरेर सहयोग गर्न पत्रकारहरूलाई आह्वान गरे। कार्यक्रममा काङ्ग्रेसका जिल्ला सभापति नारायण दत्त भट्ट, नेपाल महिला सङ्घका जिल्ला सभापति पुष्पा भट्ट, नेपाल प्रेस युनियनका प्रदेश अध्यक्ष मनमोहन सुवार र जिल्ला सभापति श्रवण देउवा लगायतले समसामयिक विषयमा बोलेका थिए। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अराजकता मच्चाएर राज्य सत्तालाई असफल बनाउने प्रचण्ड पथ कोशी प्रदेशमा सफल नबन्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले सो कुरा बताएका हुन्। उनले कोशी प्रदेश नामाङ्करणको विरोध शान्तिपूर्ण रूपमा गर्न पाउने भए पनि नेकपा माओवादी केन्द्रका सङ्गठनहरूले नै प्रमुख प्रतिपक्षी दलका नेताहरूमाथि आक्रमणको प्रयास गर्नु आपत्तिजनक रहेको बताए। उनले अहिले एउटा राजनीतिक दल नेकपा एमाले लक्षित गरी आक्रमण भइरहेको पनि बताए। अराजकता मच्चाएर राज्य सत्तालाई असफल बनाउने र त्यसमाथि टेकेर टाउकोमा हान्ने प्रचण्ड पथ फेरि लागू गर्न खोजिएको हो भन्ने कोशी प्रदेशमा सह्य नहुने चेतावनी समेत दिएका छन्। प्रदेशको नामाङ्करण र प्रदेशको राजधानी तोक्ने अधिकार प्रदेश सभालाई हुन्छ। त्यसअनुसार 6 प्रदेशले नाम राजधानी सबै गरे। प्रदेश 1ले पनि निर्णय लियो। त्यसमा मुख्यमन्त्री हिक्मत कार्कीले सामान्य समन्वय गर्नुभयो। उनले भने, उहाँले नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभयो। त्यो समन्वयको आधारमा प्रदेशले सभाले निर्णय गरेको हो। जुन विषयको विरोध गर्न पाइने भए पनि त्यसको पनि सीमा हुने उनले बताए। उहाँहरूले अपनाएको शैलीको हामी निन्दा गर्छौँ। नेकपा एमाले केन्द्रित लक्षित जुन आक्रमण छ त्यो आक्रमणले हामीलाई कतै सत्ता केन्द्रित दलहरू नै संलग्न छैनन् भन्ने शङ्का छ। भट्टराईले भने, प्रधानमन्त्री स्वयंले नै आगोमा घिउ थपिरहनु भएको छ। प्रधानमन्त्रीले सहमति दिनुभयो, पार्टी फिर्ता हुन्छ भन्नुभयो। नामाङ्करणपछि आएको रिपोर्टमा माओवादीका साथीहरू संलग्न भएका छन् भन्ने छ। त्यो पछि कुरा पुलिस प्रशासन प्रधानमन्त्रीलाई थाहा छ। अराजकता मचाएर राज्य सत्तालाई असफल बनाउने र त्यसमाथि टेकेर टाउकोमा हान्ने प्रचण्ड पथ फेरि कु गर्न खोजिएको हो भन्ने कोशी प्रदेशमा यो सम्भव छैन। सचिव भट्टराईले प्रधानमन्त्री दाहालको कोशी प्रदेश नामाङ्करण गर्न सहमति दिएपछि पुनः फिर्ता लिनु गैर जिम्मेवारी भएको पनि बताएका छन्। हामी गोर्खाली भाषालाई प्रचण्ड पथलाई भन्न चाहन्छौँ, कोशी प्रदेशमा यो सम्भव छैन, सचिव भट्टराईले भने। रुकुम पूर्वमा दिदीबहिनीको हत्या आरोपित दुई किशोरी बाल सुधार गृहमा पठाएका छन्। पुथा उत्तरगङ्गा नगरपालिका गाउँपालिका 3 का 10 वर्षीय रिना र 8 वर्षीय कालीमाया बुढाको हत्या भएको थियो। उक्त घटनामा जिल्ला अदालत रुकुम पूर्वले शुक्रबार आरोपित दुई किशोरीलाई सुधार गृहमा पठाउन आदेश दिएको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी रञ्जिता श्रेष्ठले हत्या आरोपित किशोरीहरू 15 वर्ष मुनिका भएकोले सुधार गृहमा पठाउन अदालतले आदेश दिएको बताइन्। उनीहरूलाई भक्तपुरको सुधार गृहमा पठाइएको हो। उमेर नपुगेका बालबच्चाले जघन्य अपराध गरे पनि उनीहरूलाई सुधार गृहमा राख्नुपर्ने कानुनी व्यवस्था छ। दिदीबहिनीले कान र नाकमा लगाएको सुनका गहना लुट्न हत्या गरेको प्रहरी समक्ष बताएका थिए। चैत 22 गते 2:30 बजेदेखि 3 बजेको बीचमा रिना र कालीमायाको हत्या भएको थियो। उनीहरू खरायोका लागि घाँस काट्न पुगेका थिए। हत्यापछि आरोपित दुई किशोरीले शव खोल्सामा लुकाएका थिए। अँध्यारो भएपछि डोकोमा राखेर 1 किलोमिटर टाढा लगेर भिरबाट फालेको अनुसन्धानबाट खुलेको थियो। चैत 23 गते बिहान मात्रै बुढा दिदीबहिनीको शव भिरमा फेला परेको थियो। उनीहरूको निधार र टाउकोमा दाउराले आक्रमण गरेको, घाउ र घाँटीमा पनि निलडाम थियो। प्रहरीले उनीहरूमाथि आक्रमण गरी बेहोस बनाई घाँटी छितेर हत्या भएको प्रहरीले बताएको थियो। त्यसपछि उनीहरूले अनुसन्धान गरी दुईजना दिदीबहिनीलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको चैतसम्ममा 6 अर्ब 49 करोड 42 लाख 53 हजार रुपैयाँ राजस्व असुल गरेको छ। उक्त रकम लक्ष्यको 62.33% हो। गत आर्थिक वर्षको चैतसम्ममा 5 अर्ब 8 करोड 97 लाख 88 हजार रुपैयाँ असुल गरेको महानगर राजस्व विभाग प्रमुख ध्रुव काफ्लेले जानकारी दिए। उनका अनुसार गत आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 40 करोड 44 लाख 65 हजारले बढी हो।
महानगरले चालु आर्थिक वर्षका लागि करिब 10 अर्ब 41 करोड 95 लाख 49 हजार रुपैयाँ राजस्व असुल गर्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्षमा भने 9 अर्ब 8 करोड 70 लाख 13 हजारको लक्ष्य राखिएको थियो। चालु आर्थिक वर्षका लागि हालसम्मको अवधिमा महानगरले सबैभन्दा बढी सम्पत्ति करबाट 79 करोड 43 लाख 64 हजार रुपैयाँ प्राप्त गरेको छ। विगतका 3 वर्षमा कोरोना महामारीका कारण आशानुरूप कर असुल हुन नसकेको भए पनि चालु आर्थिक वर्षमा लक्ष्यमा पुग्न समस्या नहुने महानगरको राजस्व विभागको भनाइ छ। सम्पत्ति, घर बहाल, व्यवसाय, विज्ञापन, मनोरञ्जन, भूमि मूल्य अभिवृद्धि र सवारी साधन करसहित 36 शीर्षकमा महानगरले राजस्व असुल गर्दै आएको छ। विगतका वर्षमा कोरोनाका कारण राजस्व असुलीमा केही समस्या आए पनि यस वर्ष हालकै अवस्थामा राजस्व असुल भए लक्ष्यमा पुग्न कुनै समस्या नहुने प्रमुख काफ्लेले बताए। यस वर्ष महानगरका लागि बाह्य अनुदान रकम कम छ। आन्तरिक राजस्व असुलमा खासै समस्या नभएको विभागले जनाएको छ। पछिल्लो समय राजस्व सङ्कलनमा थपका लागि थप कडाई गरेसँगै लामो समयदेखि उठ्न नसकेको बक्यौता रकम असुल उपर गर्न सहज भएको बताइएको छ। महानगरले गत फागुन 3 मा घर बहाल व्यवस्थापन निर्देशिका 2079 जारी गरिसकेको छ। निर्देशिकाका अनुसार कुनै पनि घरधनीले घर भाडामा लगाउँदा वा घर खाली गरिएको बारेमा सूचना 7 दिनभित्र वडा कार्यालयमा दिनुपर्छ। लिखित सम्झौताको एक प्रति सम्बन्धित वडा कार्यालय, एक प्रति घरधनी र अर्को एक प्रति भाडामा बस्नेले राख्नुपर्ने निर्देशिकामा व्यवस्था छ। सम्झौतामा बहाल रकम तिर्नुपर्ने मिति, बहाल कायम रहने अवधि र अवधि थपबारे उल्लेख हुनुपर्ने बताइएको छ।